नेपाल कम्युनिस्ट पार्टी नेकपाको चौथो बैठक धादिङबेसीमा सम्पन्न भएको छ। नेकपाका अध्यक्ष नेत्रराज पौडेलको अध्यक्षतामा सम्पन्न बैठकमा नेकपाका अध्यक्ष केपी ओली समर्थक नेताहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका जिल्ला अध्यक्ष पौडेलले आफूलाई पार्टीका कारण गम्भीर चोट परेकाले राजी खुसीका साथ राजनीतिक यात्रा रोकेको बताउनु भएको छ।
म यो बैठकमा आफ्नो उपस्थितिका साथ आफ्नै प्रस्ताव जस्ताको तस्तै त्यो पोको बुझाउन पनि आएको हुँ। र तेस्रो कुरा, फेरि हामीले यो अभियानमा लागिरहँदा तपाईहरुसँग न कुनै वैमनस्यता थियो, न कुनै तपाईहरुका कारणले मैले यो निर्णय लिनु परेको थियो। त्यसकारण त्यो भ्रम पनि नरहोस् भन्नको निम्ति र अन्तमा कतिपय साथीहरूले त पारिवारिक पनि प्रेसर हो कि अथवा कुनै लाभ स्वार्थका कुरा हो कि भन्ने कुराहरू पनि बाहिर आएका छन्। पारिवारिक हिसाबमा मेरो परिवार त्यो राजनैतिक हिसाबले कुनै धेरै चासो राख्ने, सरोकार राख्ने परिवार पनि होइन। दुईटा बच्चा बाहिरै छन्, उनीहरूको त गुनासो अझ के थियो भने बरु जति सक्नुहुन्थ्यो त्यही सन्यासै चाहिँ नभने भए नि हुन्थ्यो भनेर हिजो पनि भनिरहेका छन्। त्यसकारण मलाई पारिवारिक रूपमा कुनै दबाब प्रेसर यस्तो छैन। स्वार्थ मैले जिन्दगीमा बोकेकै छैन। त्यसैले कसैबाट लालयित भएर, कतैबाट आश्रित भएर अथवा केही प्रस्ताव आएर मैले बाहिरतिर जाने अथवा यहाँबाट तपाईँहरूसँग बिदा हुने त्यो निर्णय गरेको पनि होइन। त्यसकारण बरु मैले के ठाने भने अहिले म अलिकति घाइते महसुस गरेँ।
नेकपाका स्थायी कमिटी सदस्य तथा लेखा आयोगका प्रमुख डाक्टर पुष्पराज कडेलको प्रमुख आतिथ्यमा सम्पन्न चौथो पुनः बैठकले पालिका र वडा तहमा नेकपाको कमिटी पुनर्जागरण गर्ने निर्णय गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका केन्द्रीय सदस्य तथा निवर्तमान सांसद भूमि त्रिपाठीले कुन ग्रस्त भावनाबाट पार्टी फुटाउन प्रचण्ड र माधव नेपाल लागेको बताउनु भएको छ।
संसद पुनर्स्थापना हुँदैन। संविधानमा त लेखा छैन नि, संविधानमा के लेखेको छैन? विघटन गर्ने व्यवस्था त छ नि, संसद विघटन हुन सक्छ भन्ने कुरा त छ नि। राष्ट्रपतिले घोषणा गर्ने भनेको छ। सिफारिस चाहिँ कसले गर्ने त? त्यसो भए लेखेको छैन भने सिफारिस त्यसो भए कसले गर्ने? प्रचण्डले, माधव नेपालले गर्ने? त्यो अन्डरस्टुड कुरा छ नि त। राज्यको कार्यकारी प्रमुख प्रधानमन्त्रीले गर्ने, यो इन्टरनेसनल प्र्याक्टिस हो, विश्वव्यापी मान्यता हो। प्रधानमन्त्रीले सिफारिस गर्ने, राष्ट्रपतिले अनुमोदन गर्ने, सिद्धियो।
नेकपाका केन्द्रीय सदस्य खेम लोहनी, चन्द्र रिजाल, जानुका सिंहडा, जगन्नाथ नेपाल लगायतका नेताहरूको सहभागितामा सम्पन्न बैठकमा नेताहरूले केपी ओलीले राष्ट्रियता र विकासका लागि धेरै काम गरेका कारण प्रचण्ड र माधव नेपालले पार्टी फुटाएको बताउनु भएको छ। संसद पुनर्स्थापनाको माग गर्दै नेपाली कंग्रेसले आज गजुरी र सलेटारमा विरोध सभाको आयोजना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन असंवैधानिक भएकाले संसद पुनर्स्थापनाको माग गर्दै नेपाली कंग्रेस धादिङले सलेटारका प्रदर्शन गर्दै सभाको आयोजना गरेको हो। सलेटारको खोल्सीबाट सुरु भएको र्याली सानागाउँ हुँदै बगैँचामा पुगेर सभामा परिणत भएको थियो। कार्यक्रमलाई नेपाली कंग्रेस धादिङका सभापति रमेश धमला, नेपाली कंग्रेसका नेता रामनाथ अधिकारी, दिलमान पाखरिन लगायतले सभालाई सम्बोधन गर्दै सरकारको काम कंग्रेसले मान्य नभएको बताउनु भएको छ। गजुरीमा आयोजित विरोध सभामा नेपाली कंग्रेसका नेता हरि अधिकारी, शिव सुवेदी लगायत नेताहरूले सम्बोधन गर्दै संसद पुनर्स्थापनाको माग गर्नुभएको छ। सर्भिस फर पिस नेपालको वार्षिक गतिविधि सार्वजनिक कार्यक्रम सम्पन्न भएको छ। सर्भिस फर पिस नेपालका केन्द्रीय निर्देशक सरोज कुमार खनालको अध्यक्षता र नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गनाको प्रमुख आतिथ्यतामा गरिएको वार्षिक गतिविधि सार्वजनिक कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा संस्थाले गरेका विभिन्न कार्य र परियोजनाका बारेमा सर्भिस फर पिसका केन्द्रीय निर्देशक तथा संस्थापक सरोज कुमार खनालले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गनाले योजना आउनु मात्रै ठूलो कुरा नभई योजना कार्यान्वयन गर्नु पनि ठूला कुरा भएको बताउनु भएको छ। त्यस्तै नीलकण्ठ नगरपालिका र सर्भिस फर पिस नेपालको समन्वयमा 6वटा खानेपानी आयोजनाको काम भइरहेको पनि बताउनु भएको छ।
हरेक दिन हाम्रो सर्भिस फर पिस होइन, यो मेरो सर्भिस फर पिस हो। मेरो गाउँमा, मेरो टोलमा, मेरो जिल्लामा पनि यति काम गरेको छ है भनेर हरेक नेपालीहरूले गौरव गर्ने किसिमको वातावरण हामी सबैले सिर्जना गर्नु। योजना आउनु ठुलो कुरो होइन, योजना कार्यान्वयन गर्नु अलि ठुलो कुरो हो। त्यो भन्दा पनि यसको लक्ष्य अनुसारको मैले हरेक शिलान्यासमा पनि साथीहरूलाई भन्ने गरेको छु, मिनिमम पनि यो खानेपानी योजना 20 वर्षसम्म त्यहाँको जनताले पानी खान पाउनुपर्छ। अहिले त्यो खानेपानी खाइरहेपछि त्यो मात्रै ठुलो कुरो होइन, तर जुन त्यहाँबाट समय बचत हुन्छ त्यो बचतमा कसरी चाहिँ त्यहाँका चाहिँ जनताहरूलाई आय आर्जनमा जोड्ने भन्ने कुरो चाहिँ ठुलो।
शान्ति तथा मेलमिलाप कायम गर्नका लागि सहजीकरण गर्ने उद्देश्यले 2063 सालमा स्थापना भएको संस्थाले समाजमा स्थापित हुन नसकेका पीडित नागरिक लगायतका क्षेत्रमा काम गर्दै आएको छ। त्यस्तै विक्रमसम्म 2072 सालको भूकम्प पश्चात सर्भिस फर पिसले विभिन्न 7 विद्यालयमा शैक्षिक सामग्री वितरण, 10 विद्यालय निर्माण सम्पन्न गरी हस्तान्तरण, एकवटा पुस्तकालय तथा महिला साक्षरता भवन निर्माण, 2वटा शौचालय निर्माण, खानेपानी सरसफाई तथा आत्मनिर्भर कार्यक्रम सञ्चालन लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। पञ्चकन्या आधारभूत विद्यालयका बाल विकास कक्षका बालबालिकालाई उमेर अनुसारको खेलकुद स्टेसनरी सामग्री प्रदान गरिएको छ। प्रयास नेपाल धादिङले प्लेनेट इन्फान्ट एन्ड डेभलपमेन्टको साझेदारीमा सञ्चालित बाल विकास कार्यक्रम अन्तर्गत गजुरी गाउँपालिका वडा नम्बर 8 ठुलो बाङ्गेमा रहेको पञ्चकन्या आधारभूत विद्यालयका 21 जना बाल विकास कक्षका बालबालिकाहरूलाई सामग्रीहरू वितरण गरिएको हो। बालबालिकाहरूलाई copy, colour pencil, eraser, भाँडाकुटी set, rubber ball, plastic ball, sign pen, modelling clay, कथाको पुस्तक, लर्निङ मेसिन, स्केल लगायतका सामग्री सहयोग गरिएको हो। बाल विकास कक्षका सामाजिक आर्थिक रूपमा कमजोर तथा पछाडि पारिएका समुदायका बालबालिकाहरू सिकाइ वातावरण सिर्जनामा सहजताको लागि सामग्री सहयोग गरिएको प्रयास नेपाल धादिङका कार्यकारी निर्देशक दामोदर अर्यालले जानकारी दिनुभयो। तत्कालीन रूपमा कोभिडका कारण लामो समयपछि विद्यालय सञ्चालन हुँदै गर्दा राहतको रूपमा पञ्चकन्या आधारभूत विद्यालय ठुलो बाङ्गे, सप्तकन्या आबी दोभान खर्क, रिट्ठा बोटे आबी लगायतका बाल विकासका बालबालिकाहरूलाई सहयोग गरिएको जनाएको छ।